भगवानले स्वीकार्नुहुन्छ। भगवानका साथमा जो प्रपन्न, जो शरणागति हुन्छ नि, भगवानले छोड्नुहुन्न भक्त सज्जन। कुनै न कुनै बहाना बनाएर पनि हामीहरूलाई मुक्त गर्नुहुन्छ। यो शास्त्रको नियम हो। हर विषयको समय छ। हामी कृष्ण जन्मोत्सव मनाउन त्यति ध्यान दिँदैनौँ, रामनवमी मनाउन त्यति ध्यान दिँदैनौँ, बुद्ध जयन्ती मनाउन त्यति ध्यान दिँदैनौँ। हामीहरूले पर्व जो भगवानका पर्वहरू छन् हामीहरूको ध्यान छैन। तर हामी के गर्छौँ, मेरो यस्ता थिए भनौँ, सम्झेको छ, रोएको छ, सम्झेको छ, त्यो त नरकगामी हो। त्यो सबै शरणगत भएका जति पनि भक्तहरू छन्, प्रत्येक जीवको भगवान स्वयं पालन रक्षक हुनुहुन्छ है। भगवान स्वयं शरणागत भएका जीवको पालन रक्षक पनि हुनुहुन्छ। भगवान दीनहीन सेवकलाई माया मोहको भण्डार हुनुहुन्छ। भक्त सज्जन, म हजुरहरूको समक्षमा आज सातौं भाग राम गीताको लिएर उपस्थित भएको छु र छैटौं भागसम्म हजुरहरूले श्रवण गरिसक्नु भएको छ। र अब हामी भगवान श्री रामको मङ्गलाशासन गर्दै कथामा प्रवेश गर्नेछौँ। रामो राजमणि सदा विजयते, रामं रमेशं भजे, रामेण निहता निशाचरचमु, रामाय तस्मै नमः। रामान्नास्ति परायणं परतरं, रामस्य दासोऽस्म्यहं, रामे चित्तलया सदा भवतु मे, भो राम मामुद्धर। उनी भगवान श्री रामका चरणमा वन्दन नमन गर्दै दर्शकवृन्द, म हजुरहरूका समक्षमा यो सातौं भाग लिएर उपस्थित भएको छु, जो भगवान पार्वतीलाई कैलाशनाथ शङ्कर भगवानले श्रवण गराइरहनु भएको श्री राम गीताका प्रसङ्गमा आज हामी सातौं भागमा प्रवेश गरेका छौँ। यहाँ लक्ष्मणजीले रामजीसँग प्रश्न गर्दै हुनुहुन्छ र रामजीको स्तुति गान गरिरहनु भएको छ। अहं प्रपन्नोऽस्मि पादाम्बुजं प्रभो भवापवर्गं तव योगी भावितं यथाञ्जसाज्ञा म पारवारिधिं सुखं तरिष्यामि तथानुसाधि माम्। यसरी भगवान श्री रामको स्तुति गर्नुहुन्छ, भन्नुहुन्छ, हे प्रभु, प्रभो हो, हे प्रभु, भवापवर्गम अपवर्गम, अपवर्ग भनेको अर्थात् संसार रूपी सिन्धुबाट सजिलै निवृत्ति दिन सक्ने यस्ता हजुरको पादाम्बुजम चरणारविन्दको म आश्रित छु। म तपाईँका चरणको दास हुँ, म तपाईँका चरणको म सेवा हुँ, सेवक हुँ। अर्थात् जस्तो प्रकारले फुलेको फुलमा भ्रमर रमाउँदछन् भने त्यस्तै प्रकारले तपाईँका चरणको म भ्रमर हुँ। यसरी वर्णन गर्नुहुन्छ। हजुरका चरणारविन्द कस्ता छन् प्रभु, तपाईँका चरणारविन्द कस्ता छन् भने संसार सिन्धुबाट पारी तार्न योगी भावितम, योगीजनहरू महात्माहरूले जप तप भक्ति अनि पूजा अर्चना पाठ स्तुति गरेर सेवा गरिएका अपार भनेको यो धेरै ठुलो असीमित भवसागर रूपी यो संसार जो तपाईँ र हामीहरूले देख्दछौँ नि, पर यो आकाशको अन्त्य त त्यहीँ रहेछ भन्छौँ, तर त्यहाँ पुगेपछि त्यो आकाश जस्तै अगाडि बढ्दछ, उहाँ पुगेपछि त्यहाँ पो रहेछ भनेर हामी यो तन्किन्छौँ, अझै त्यहाँ पुग्दा झन् त्यहाँबाट नि तल जान्छ। त्यसरी त्यो आकाश कहिल्यै पनि हामीहरूले आकाशको अन्तलाई भेट्न नसके जस्तै यो संसारको पनि अन्त भेटिँदैन है। यो संसार रूपी समुद्र जो छ यो आदि मध्य अन्त्यदेखि रहित यस्तो जो अज्ञान, जो ज्ञान गर्नै नसकिने यो संसारलाई ज्ञान गर्नै नसकिने जो महासिन्धु छ नि, त्यो सिन्धु जसरी साना नदी नाला खोला है यिनीहरूलाई पार गर्नको लागि माझी दाइले डुङ्गाको सहाराद्वारा पार गर्नुहुन्छ, तार्नुहुन्छ, त्यस्तै गरी भगवान यो भवसागरदेखि तर्नको लागि त केवल तपाईँको चरणको शरण ग्रहण गर्नु जरुरी छ। र म तपाईँको चरणको शरणमा छु प्रभु, म तपाईँका चरणको शरणमा आश्रित छु। जो यथा जस्तै अन्जसा यो जो केवटले चाहिँ जसरी सानातिना नदी नालाहरूलाई नौकाद्वारा तार्दछन्, त्यस्तै प्रकारले तपाईँका चरणको शरण ग्रहण गर्नाले भवसागर रूपी संसार महासागरबाट ज्ञानहीन अज्ञानी पनि पारी तर्दछन्। त्यस्तो तर्नको लागि प्रभु तपाईँले दिव्य उपदेश दिनु पर्यो। तपाईँ मलाई उपदेश दिनुहोस् प्रभु, दिव्य उपदेश दिनुहोस्। फेरि हजुर मेरो हितैषी पनि हुनुहुन्छ, तपाईँ मेरो रक्षक पनि हुनुहुन्छ प्रभु, तपाईँसँग म शरणागति छु। अहम प्रपन्नोस्मि प्रभु, अहम प्रपन्नोस्मि, म तपाईँको शरणागति गर्दछु, म तपाईँलाई गुरु बनाउँदछु। तपाईँ त विश्व गुरु हुनुहुन्छ, भनिएको छ नि, कृष्णम वन्दे जगत गुरुम, तपाईँ त जगतको गुरु हुनुहुन्छ, त्यसै कारणले मेरो पनि तपाईँ गुरु हुनुपर्दछ। हेर्नुहोस् है भक्त सज्जन, जब गुरुको शरण ग्रहण गरिँदैन नि हामीहरूले भगवानको दिव्य धाम बुझ्न सकिँदैन। त्यसै कारणले हामीले गुरुको आश्रयमा आश्रित हुनुपर्दछ, गुरुको चरणको शरण ग्रहण गर्नुपर्दछ, गुरु शरणागति हुनुपर्दछ। शरणागति भइएन भने काम लागिँदैन, काम लागिँदैन। उदाहरण हेर्नुहोस् एउटा, जस्तो प्रकारले बाँधेको जुन पशुहरू छन् नि, बाँधिएका पशुहरू छन् नि, त्यो डोरीमा आश्रित छन्, उनीहरूलाई केही पनि छैन, मेरो मालिक छ भन्ने छ। जब बाँधिँदैनन् नि ती छाडा हुन्छन्। त्यस कारणले बाँधिन जरुरी छ, हो, बाँधिन जरुरी छ। हामी सबै भगवानको शरणागति, गुरुको माध्यमद्वारा शरणागति ग्रहण गर्न जरुरी छ, कण्ठी लगाउन जरुरी छ। जसका घाँटीमा माला कण्ठी छ ऊ भगवानको स्वतः हुँदछ। त्यसै कारणले यहाँ लक्ष्मणजी पनि भन्नुहुन्छ, तपाईँ मेरो गुरु बनिनुहोस्, तपाईँलाई म गुरु बनाउँदैछु, तपाईँ त परम गुरु पनि हुनुहुन्छ। अत हजुरका चरण सरोज बाहेक मलाई लाग्दछ यो भवसागरबाट पार हुन म सक्दिनँ, यो संसार सागरबाट तर्न सकिन्न। त्यसै कारणले अहम तरिष्यामि सुखम तरिष्यामि, म सुखपूर्वक तर्न चाहन्छु तपाईँका चरणको शरणको ग्रहण गरेर। भगवान अहम तरिष्यामि, म तर्न चाहन्छु, मलाई दिव्य ज्ञान दिनुहोस्। गुरुको शरण ग्रहण गर्नुपर्दछ। आज भगवान श्री कृष्ण, जब भगवान श्री कृष्ण प्रसङ्गमा जाउँ न, अर्जुनलाई भगवानले उपदेश दिनु भएन जबसम्म अर्जुनले म तपाईँको शिष्य हुँ भन्नु भएन तबसम्म। अर्जुनले त संसार हो नारी समाजको उत्थानको लागि दिव्य प्रसङ्ग भगवानसँग राख्नु भएको छ। आज म युद्ध गरेँ भने हामी सम्पूर्ण पुरुष मरे पछाडि त यहाँ त अनेक प्रकारका कुकर्मीहरू आउँदछन् र तिनीहरूले हाम्रा नारीहरूलाई लिएर जाँदछन् र हाम्रो समाज बिग्रिदछ। किनभनेदेखि वर्णाश्रम धर्मको विचलित हुन्छ प्रभु, त्यसै कारणले म युद्ध गर्दिनँ भनेर ठुल्ठुला कुरा गर्नुभएको थियो। जब अर्जुनलाई ज्ञानै दिनु भएन, दिनु नै भएन भगवानले, जबसम्म भगवानको शरण ग्रहण गर्नु भएन अर्जुनले। त्यसै कारणले जस्तो शरण ग्रहण गर्नुभयो, शिष्यस्तेहं साधि माम त्वाम प्रपन्नम, अर्जुनले भन्नुभएको छ। कार्पण्य दोषो पहत स्वभावः, यो श्लोकमा हेर्नुहोस् त अन्तमा गएर भन्नुभएको छ, शिष्यस्तेहं साधि माम त्वाम प्रपन्नम, प्रभु म तपाईँको शरण ग्रहण गर्दछु, मलाई शिष्य बनाउनुहोस्, म प्रपन्नम, म तपाईँको शरण ग्रहण गर्दछु प्रभु भनेर भन्नुभएको छ। हो, त्यसै कारणले भगवानको शरणमा नजाउन्जेलसम्म, गुरुको शरण ग्रहण नगरुन्जेलसम्म हामीहरूको कल्याण हुँदै हुँदैन भन्ने प्रमाण छन् यहाँ। आज लक्ष्मणजी पनि त्यही भन्नुहुन्छ, अहम प्रपन्नोस्मि, म तपाईँको प्रपन्न, तपाईँका शरणमा म आइरहेको छु प्रभु, मलाई स्वीकार्नुहोस्। भगवानले स्वीकार्नुहुन्छ। भगवानका साथमा जो प्रपन्न, जो शरणागति हुन्छ नि, भगवानले छोड्नुहुन्न भक्त सज्जन। कुनै न कुनै बहाना बनाएर पनि हामीहरूलाई मुक्त गर्नुहुन्छ। यो शास्त्रको नियम हो। हामी जान्दैनौँ, हामी सुन्नै खोज्दैनौँ, हाम्रो शास्त्रहरूलाई बुझ्नै कहाँ चाहँदैनौँ नि। यहाँ गण्डगोल छ, यहाँ हामी कमिएका, हामी यहाँ चुकिरहेका छौँ। त्यसै कारणले भक्त सज्जन, यहाँ अर्जुनले पनि कृष्णसँग भन्नुभयो, शिष्यस्तेहं साधि माम त्वाम प्रपन्नम, अनि मात्र उपदेश दिनुभयो। उपदेश दिँदा पनि गाली गर्नुभएको छ भगवान कृष्णले अर्जुनलाई। धेरै शोक गर्छौ तिमी, जसको शोक गर्नुपर्ने त्यसलाई शोक गर्दैनौ, जहाँ शोक गर्नै नपर्ने, जो तिम्रा लागि विपरीत अर्थमा लड्न आइरहेका छन्, तिमीका विरोधमा आइरहेका छन्, तिनीहरूको शोक गर्छौ। अनि तिमी ठुल्ठुला गफ पनि गर्छौ, कुरा पनि गर्छौ। गता सुन गता सुंश्च नानु सोचन्ति पण्डिताः, जो सोच्दै नसोच्ने कुराहरू सोच्छौ तिमी, पण्डितको जस्तो कुरा गर्छौ, तर पण्डित त त्यस्तो हुँदैनन् नि त। जो एउटा हाम्रा कालिदासजीले भन्नुहुन्छ नि, गतम न सोचामी कृतं न मन्ये, जो गएका कुराहरूलाई सोच्ने मेरो बानी छैन, जो म गर्दैछु त्यसलाई म लिने बानी पनि छैन। त्यसै कारणले भन्नुहुन्छ कि पण्डितहरूले यसरी कहिल्यै पनि गर्दैनन्। जसको प्राण गएको छ र जसको प्राण गएको छैन तिनीहरूलाई पनि उनीहरूले शोक गर्दैनन् पण्डितजीहरूले।
हाम्रो चाहिँ के छ थाहा छ, कोही मरिहाल्यो हामी भनेदेखि धेरै हामी शोक गर्ने गर्छौँ, फोटो ल्याएर राख्ने गर्छौँ, टाँस्ने गर्छौँ, याद गर्ने गर्छौँ। पण्डितले यसो गर्दैनन्, बुद्धिजीवीले यसो गर्नु हुँदैन। यही अर्जुनलाई यही भन्दै हुनुहुन्छ, तिमी पण्डिताईको कुरा गर्छौ, पण्डित जस्ता कुरा गर्छौ, ज्ञानी जस्तो कुरो गर्छौ, तर तिमी जो मरेर गएको पनि शोक गर्छौ र जो मरेका छैन, प्राण गएका छैन तिनीहरूको पनि शोक गर्छौ, गाली गर्नुभएको छ। त्यसै कारणले हाम्रो यो अवस्था होइन, यो संसारमा रहेका हामी प्राणीहरूको अवस्था, जो गएकाको पनि चिन्तन गरेर बस्ने र जो प्राणी जो छन् तिनीहरूको पनि चिन्तन गरेर बस्ने, चिता चिन्ता बलियसी। त्यसै कारणले भक्त सज्जन कहिले पनि चिन्तन गर्नु हुँदैन, कहिले पनि स्मरण हामीहरूको पितृहरूको स्मरण गर्ने समयमा गर्नुपर्दछ। समय उनीहरूका पितृहरूको समय छ नि त, हर विषयको समय छ। हामी कृष्ण जन्मोत्सव मनाउन त्यति ध्यान दिँदैनौँ, रामनवमी मनाउन त्यति ध्यान दिँदैनौँ, बुद्ध जयन्ती मनाउन त्यति ध्यान दिँदैनौँ। हामीहरूले पर्व जो भगवानका पर्वहरू छन् हामीहरूको ध्यान छैन। तर हामी के गर्छौँ, मेरो यस्ता थिए भनौँ, सम्झेको छ, रोएको छ, सम्झेको छ, त्यो त नरकगामी हो त्यो सबै। त्यसरी कहिले पनि गर्नु हुँदैन। त्यसै कारणले भक्त सज्जन यहाँ यही कुरो गर्दै हुनुहुन्छ कि जबसम्म लक्ष्मणजीले प्रपन्न भन्नु भएन, भगवान सुनिरहनु भएको थियो। आज भगवान प्रसन्न हुनुभएको छ र भन्नुहुन्छ, श्रुत्वाथ सौमित्रवचोखिलं तदा प्राह प्रपन्नार्ति हरः प्रसन्नधिः विज्ञानमज्ञानतम प्रशान्तये श्रुति प्रपन्नं क्षितिपालभूषणः। पार्वतीजीलाई श्रवण गराउँदै शङ्कर भन्नुहुन्छ, हे पार्वती, भगवान श्री रामचन्द्रले सौमित्रवचो श्रुत्वा, सौमित्रका वचन सुनेर अर्थात् लक्ष्मणजीका वचन सुनेर के हुनुभयो त भगवानजी भने भन्नुहुन्छ, प्रसन्न देहे, प्रसन्न हुनुभयो। लक्ष्मणजीका वचन सुनेर रामजी प्रसन्न हुनुभयो, हाँस्नुहुन्छ, खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मुस्कुराउनुहुन्छ, हाँस्दै नीतियुक्त वचनहरू पनि भन्नुहुन्छ। नीतियुक्त वचन, भगवान नीतियुक्त वचनहरू पनि भन्नुहुँदैछ। कसरी? भगवान श्रीराम आज यति खुसी हुनुहुन्छ, जो भगवान श्रीराम आज यति खुसी, यति खुसी हुनुहुन्छ, हाँस्दै मिठा वचनहरू, नीतियुक्त वचनहरू भन्न लाग्नुभयो। भगवान कस्तो हुनुहुन्छ? आफ्ना भक्तहरूको यस संसारमा अविरल जो यो संसार रूपी दुःख छ नि, कष्ट रोग छ नि, त्यो दुःख कष्ट रोग यो संसारको अनेक थरीका कष्ट नाश गरिदिनमा समर्थ हुनुहुन्छ भगवान रामजी। भगवान प्रभु समर्थ हुनुहुन्छ। शरणागति जो प्रपन्नार्थी हरह, जो प्रपन्नार्थी भनेका शरणागति, जो शरणागति कति मिठो शब्द छ। आज पार्वतीजीलाई पनि श्रवण गराउँदै हुनुहुन्छ। त्यसै कारणले त एउटा प्रसङ्गै छ, पार्वतीजीलाई पनि भगवान शङ्करले जाऊ तिमी वैष्णव बन भन्नुभएको छ। पार्वतीजी पनि वैष्णव बनिनु भएको छ। यहाँ यही मिठा प्रसङ्ग छ रामजीका प्रसङ्गमा पार्वतीजीलाई शङ्कर भगवानले श्रवण गराउँदै हुनुहुन्छ कि जो शरणगत भएका जति पनि भक्तहरू छन्, प्रत्येक जीवको भगवान स्वयं पालन रक्षक हुनुहुन्छ है। भगवान स्वयं शरणागत भएका जीवको पालन रक्षक पनि हुनुहुन्छ। भगवान दीनहीन सेवकलाई माया मोहको भण्डार हुनुहुन्छ। भगवानले माया गर्नुहुन्छ। अनि भगवान भन्नुहुन्छ, प्राह भनेका दिव्य उपदेशहरू दिनुहुँदैछ यहाँ। श्रुति जो वेद उपनिषदहरू पनि श्रुति प्रपन्नम भनिएको छ यहाँ। जो वेद उपनिषदहरूले हामीहरूलाई दिव्य उपदेश दिइरहनु भएको छ, ज्ञान दिइरहनु भएको छ, कि शरणागति हुने प्रेरणा दिइरहनु भएको छ। हामी शरणागति चाहिँ हुनुपर्दछ। त्यसै कारणले भगवान श्री रामजी यो संसारबाट उद्धार गर्नमा सक्षम हुनुहुन्छ। यस्ता प्रभु परमात्माको शरण ग्रहण गर्नुपर्दछ। जो यहाँ बताइएको छ क्षितिपाल भूषण, चक्रवर्ती सम्राट राजा भगवान श्री रामचन्द्र, भूषण भनेका गरगहनाहरूले सुशोभित यस्ता भगवान श्री रामचन्द्र आत्मतत्त्व रूप ज्ञान विज्ञान है, अर्थात् शुद्ध चैतन्य आत्मस्वरूपका ज्ञाता भइबक्सनुहुन्छ भगवान श्री राम। ज्ञान रूप अज्ञान रूप अन्धकार, ज्ञान रूप बनेर अज्ञान रूप अन्धकारलाई नाश गर्नेवाला हुनुहुन्छ भगवान श्री राम। श्रुति स्मृति शास्त्रहरूको प्रमाण पनि यही नै हो। भगवान श्री रामलाई चिन्न प्रयास गर्नुपर्दछ। कस्तो हुनुहुन्छ? आनन्दमय हुनुहुन्छ, सच्चित आनन्द। मैले अस्ति नै पूर्व प्रसङ्गमा भागवतको महात्म्यको प्रसङ्गमा पनि हजुरहरूलाई श्रवण गराएको छु कि सत्यचित आनन्द सच्चिदानन्द रूप भगवान सच्चिदानन्द परमेश्वर हुनुहुन्छ। सत्य भनेको सत्यको बाटो, सत्यको बाटोमा हिँड्नको लागि नि भक्तिको सहारा लिनुपर्दछ। चित भनेको भक्तिरूपी प्रकाश हो। चित भनेको भक्तिरूपी प्रकाश। सत्यको बाटोमा हिँड्नको लागि चित भनेको भक्तिरूपी प्रकाशद्वारा हामी हिँड्दछौँ भने आनन्द प्राप्त हुँदछ। त्यसै कारणले सच्चिदानन्द घनलाई प्राप्त गर्न सकिन्छ। यस्तो मिठो प्रसङ्गहरू मैले पहिले सुनाएको पनि छु। र उनै प्रभु परमात्मा परमेश्वर भगवान यस्ता श्री रामचन्द्र भगवान तत्त्वज्ञानको विस्तार गर्न सक्षम हुनुहुन्छ। र आज भगवान श्री रामले लक्ष्मणजीलाई विस्तारपूर्वक मिठा प्रसङ्गहरू आज्ञा गर्न लाग्नुभयो। हजुर भक्त सज्जन, भगवानले कस्ता मिठा प्रसङ्ग लक्ष्मणजीलाई श्रवण गराउनु भएका छन्, यी आउने भागमा हामी लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि हस्त सबैबाट बिदा लिँदै यो मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुनेछ। राम भारद्वाज शास्त्री युट्युब च्यानल छ, सब्सक्राइब गरिदिनु हुनेछ। र जति सक्दो हजुरहरूले यो जुन मिठा प्रसङ्गहरू छन् धेरैभन्दा धेरै सेयर गरिदिनु हुनेछ र यसलाई लाइक कमेन्ट पनि गरिदिनु हुन आग्रह गर्दै हस्त सबैबाट बिदा लिँदै अन्तिममा हजुरहरूको समक्षमा एउटा प्रश्न छ। प्रश्न यस प्रकार छ। प्रश्न कस्तो चाहिँ छ भने भगवानको चरणको शरण ग्रहण गर्दा हाम्रो के हुन्छ? भगवान श्री रामचन्द्रको चरणको शरण ग्रहण गर्दा हाम्रो के हुन्छ? हस्त सबैबाट बिदा लिँदै जय श्रीमन्नारायण।